साथीहरू, हामी बुढाबुढीको चाहिँ दुईवटा अन्डा यहाँ फ्राई गरेँ। अनि यहाँ रहेको छ काँक्रोको अचार। हुन्छ हामी राईको चाहिँ अब कसैले 3 दिन कसैले 5 दिनमा सिद्धाउँछ। अनि मैले चाहिँ अब दिनदिनै भ्याइँदैन, अब पनि क्या यस्तो ढाड कम्मरहरू कटकट कट खानु। अनि बाहिर पानी यस्तो परिरहेको छ खतरा। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा, शुभ बिहानी साथीहरू। अहिले चाहिँ 9:30 पनि क्रस भएछ। यति बेला चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू। बिहानै उठेर चियाहरू पिएर म चाहिँ घाँसमा चल्दिएँ नि त, अनि अहिले मात्रै फुर्सद भयो। अनि सन्चो आरामै हुनुहुन्छ साथीहरू? एकदमै सन्चो आरामै हुनुहुन्छ होला हजुरहरू चाहिँ। अनि हामी चाहिँ परिवारहरू चाहिँ सबै आराम कुशलै छौँ। तर साथीहरू, अब यो मेरो चाहिँ 2 नम्बर पर्छ नि त, वडा नम्बर 2। अनि 7 र 8मा चाहिँ दुईवटा घटना भएछ क्या हिजोकै दिनमा। एकजना चाहिँ बुढो बुढो मान्छे बित्नुभयो, अनि साइनोले त मामा मामा भन्थ्यौँ होइन। अनि एकजना चाहिँ भाइ त्यस्तै पारिवारिकै हो, बच्चा सानो थियो, यहाँ पनि आइबस्नुहुन्थ्यो, उहाँ पनि बित्नु भएछ। अनि नम्बर चाहिँ फाल्टै फाल्टै वडा चाहिँ, अनि त्यो के भन्छ उमेर चाहिँ निकै फरक, अध वयस एकजना चाहिँ, अनि एकजना चाहिँ निकै पाएको अवस्थाको। अनि यस्तो पानी आइराखेको छ कि बाहिर चाहिँ साथीहरू, यस्तो यस्तो अब यो दुखाइहरू यस्तो मरिमरौँ हुँदाखेरि अब हुन त मरेर जानुहुने व्यक्तिहरूको आत्मा पनि रुको होला जस्तो पनि लाग्छ साथीहरू। अनि यस्तो पानी परिरहेको छ, अब पानी झरी नभनिकन सर्लक्कै लुगा फेरेको मैले अहिले आएर साथीहरू, अनि भिडियो स्टार्ट गर्दैछु। हिजोको थकान यस्तो थियो कि गाडीले पछारेर जाँदाखेरि 2जना, आउँदाखेरि 4जना थियौँ मान्छे होइन। अनि 2जना चाहिँ उहाँ सुलबुङ भन्ने ठाउँमै उत्रिनु भयो। अनि 3जना आएकोमा एकजना पनि हाम्रो पुछार गाउँको हुनुहुन्थ्यो, उहाँ पनि उँधै उत्रिनु भयो। अनि लास्टमा 2जना, फ्रन्ट सिटमा एकजना अनि पछाडिको सिटमा म ढल्केर सुतेर नै आएको। सुत्नु त के निन्द्रा त आउँथ्यो, अब ढल्केर हल्लाएको छ, यस्तो जिउहरू पुरै दुखेको साथीहरू, यस्तो बिसन्चो भएको छु कि। अनि आजदेखि चाहिँ द्रुत गतिमा आलु खन्नु पर्यो भनेको, अब मलामी एकजना जानुपर्ने, अब पानी आएको छ यस्तो पानी झरीमा त आलु खन्नु हुँदैन। अब के गर्छु कस्तो गर्छु होइन, भिडियो मार्फत आइ नै हाल्नेछ, हजुरहरूले देखि नै हाल्नुहुनेछ साथीहरू। अनि खानापिना पनि लगभग तपाईँहरू त खानु लाग्नुभयो होला। म चाहिँ अब हिजोकै मलाई खाना रुचेन नि त बेलुका आएपछि, अनि कम्ती खाएँ बुटुकामा। अनि त्यसपछि मैले त्यो हिजोकै सब्जी छ त्यसलाई तताउँछु, अनि दुईजना अन्डा यसो फ्राई गर्छु। अनि के भन्छ आँप अरे काँक्रो ल्याएको छु साथीहरू, काँक्रोको अचार म बनाउँछु। काँक्राको अचारमा चाहिँ जिरा पिसेर, जिरा र खोर्सानी पिसेर लाउनुपर्छ, कस्तो मिठो हुन्छ कि साथीहरू। म चाहिँ प्रायः त्यसरी नै खान्छु। अनि खानुपर्ने छ। यो एकपट्टिको कान यस्तो बन्द भएको छ कि नाक थुनेर पुरा सास उयो गरेको भएन के, खुलिएन। मार्गी लाग्नु आँट्यो पनि होला, किनभने हिजो खानपान पनि खासै मिलेन भन्दा नि होटलमा खाइयो, बाहिरको चिज खाएपछि यस्तै हो साथीहरू। अनि त्यहाँदेखि एक प्लेट मोमो खाइयो, पानी खाइयो, अनि त्यसपछि धोक्रोमै त्यो चटपटे त आजै यहाँ घरमै पो ल्याइपुऱ्याएको थिएँ, दुई सोली बनाइमागेको थिएँ। सधैँ खाने त्यहाँ बिप्लाटे भन्ने ठाउँमा एकजना बहिनीले कस्तो स्पेसल बनाउनुहुन्छ नि त। अनि गिल्लो नै खाने विचार थियो, टाइम मिलेन, अनि झालमुरी बनाइदिनु भने, अनि त्यहाँदेखि गाडीमा खाँदै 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 आएँ साथीहरू। अनि त्यस्तै हो, हिँड्दा डुल्दा अब कामहरू पर्दाखेरि न खानेको टुङ्गो न बस्नेको टुङ्गो, त्यस्तो त्यस्तै नै हुन्छ। अब हुन त बिजी जति रह्यो उति मान्छेको दिमाग पनि फ्रेस हुन्छ साथीहरू होइन, बिजी रहनै पर्छ मान्छेले। तर खाना खानै नमिल्ने, के भन्छ टाइमै नमिल्ने हिसाबको बिजी पनि कोही कोहीहरू म देख्छु, तर त्यस्तो चाहिँ राम्रो चाहिँ होइन। आफ्नो स्वास्थ्यलाई नै पहिलो नम्बरमा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ साथीहरू। अनि जिउ चाहिँ यति दुखेको छ कि कुटेर फ्याँकेको स्याल जस्तो साथीहरू। यो पेटको लाम्टाहरू नि त्यो अपरेसन गरेकोहरू लगभग 1.5 वर्ष त हुँदैछ साथीहरू मेरो। अनि गाडीले उफारेपछि नि मलाई त झन् गाडीमा हिँड्नु नहिँड्नु है भनेर डक्टरहरूले भन्नुभएको थियो कि अलिक वर्ष अझै साध्यै हुँदैन, अब हिँड्नै पर्छ साथीहरू। अनि त्यस्तो त्यस्तै हो। मैले अब अलिकति बिखुसी कुराहरू पनि सुनाएँ हजुरहरूलाई भन्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, अनि माया गरिदिनु होला। म पनि तपाईँहरूलाई रिटर्न ब्याक दिइहाल्नेछु, एउटा म्यासेज चाहिँ ट्याक्कै छोड्नु होला होइन।
अनि सब्सक्राइबको चाहिँ एकदम जरुरत परिरहेको छ। लामो भिडियो राख्दैछु, वाच टाइमको पनि कम्पलसरी वाच टाइम पनि चाहिने रहेछ। र अब हेर्दै जाँदा मेरो साथीहरूलाई जति पनि भ्युवर्सहरू मलाई सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ होइन, हेर्दै जाँदा दिक्क लाग्नु सक्छ होइन, कृपया झर्को नमानिदिनु होला होइन। म पनि तपाईँहरूलाई फुल सपोर्ट गरिरहेको छु मेरो प्यारो प्यारो साथीहरू, माया पनि गर्न चाहन्छु भन्दै केही छिनमा भेटौँ साथीहरू। अब चाहिँ ढिला नगरी म अचार अन्डा फ्राई गर्नेवाला छु। बाहिरको मौसम देखाउँछु तपाईँहरूलाई। बाहिरको मौसम यस्तो छ, के भन्नु, के भन्नु। यहाँ भित्तातिरको झारहरू अस्ति पारक पुरुक एकछिन भए पनि टाइम निकालेर उखालेको साथीहरू, यी त्यत्तिकै हरियै भइरहेछ। मेरो बुढाले अन्डा पनि लिएर आउँदै हुनुहुन्छ साथीहरू। लु साथीहरू, हामी बुढाबुढीको चाहिँ दुईवटा अन्डा यहाँ फ्राई गरेँ। अनि यहाँ रहेको छ काँक्रोको अचार, काँक्रो र प्याज अनि खोर्सानी। हिजो बजार त गएको साथीहरू, आँखामा झलझली त्यतैतिर बेच्दै गरेको खोर्सानी देखेँ नि, के गर्नु र हतारले कहिले छोड्दैन, किनेर ल्याउनु पनि पाइनँ। यो सुक्खा खोर्सानी लगाएको पेट पोल्छ होला। हरियो अब त प्रशस्तै निक्लेको छ नि बजारमा, यो हतारले नै केही सम्भवै भएन किन्नु। लु साथीहरू, पानी चाहिँ यस्तो गजबले हाम्रोतिर आइरहेको छ कि के भन्नु र, बाहिर काम गर्नु जानु पटक्कै दिएन। अनि म चाहिँ एकछिन भए पनि यो पानी परेको मौका छोपेर चाहिँ चामल चाहिँ यो चाल्नीमा चाल्नु आँटेको साथीहरू। म चाहिँ पहिला सुरुमा पेटेस पेटेस पार्नुभन्दा पनि यो मेरो चाल्नी छ, यो पनि एकजना बोजूले दिनुभएको, माथिको एकजना बोजूले उहाँको छोराले दुईवटा बनाउनु भएको रहेछ। अनि उहाँको छोरा पनि बित्नुभयो। अनि यो एउटा चाहिँ मलाई दिनुभएको। यी कक्सेट कि कक्सेर के भन्दो रहेछ हौ, यसरी चाल्नु अरे, यसो गरेर चाल्नुपर्छ। देब्रे हात भयो साथीहरू मेरो, यसो गरेर दामी झर्छ क्या। अनि अब यो एकछिनमा पनि यो चाल्छु, अनि पानी रहेपछि म आलु खन्नु जान्छु साथीहरू। ल काम गर्नुतर्फ लागेँ म। मध्याह्नको 12:30 पनि भइसकेछ साथीहरू। यति चालेर मैले अहिलेको हालमा चाहिँ छोडेँ। हेर्न सक्नुहुन्छ क्या मिरिरिरीको चामल क्या। अब यो चाल्नुपर्ने डल्लै, यो चाहिँ पिठोसँगै यति चालेँ। अनि यति ढेँडो खाने पिठो चाहिँ राम्रो निस्क्यो साथीहरू। ढेँडो चाहिँ मिठो हुन्छ है, अरू चाहिँ त्यस्तै उस्तै हो। यसले चाहिँ चाल्नु साह्रै सजिलो हुन्छ क्या। अब यसलाई छोपिराख्नुपर्छ, बिरालोहरूले फेरि जुठो पुठो लाउँछ क्या। मेरो बिरालो छ नि त, आएर पसिहाल्छ साथीहरू। त्यो ढोका अनिवार्य बन्द गर्नुपर्छ। अब चाहिँ आलु खन्नु जाने साथीहरू म पनि। साथीहरू चामल एकछिन केलाएँ, अनि त्यसपछि चुलो लिपेँ, अनि सट्टै लाएर फिक्का चिया एक मग खाएर चाहिँ अलिक दिनले आँखा उघार्यो। कुहिरो चाहिँ डम्मै लागिरहेको छ साथीहरू। पानी चाहिँ हल्का मात्रै छिटाउँदैछ, यतिकोमा त आलु खन्नु हुन्छ। अनि म चाहिँ मेलो लागेको साथीहरू। मेरो बुढो चाहिँ मलामी जानुभएको छ नि त, अनि अलिक नजिकमा चाहिँ अब जानुभएको, दुई दुई ठाउँ घटना भएको छ। अनि अर्को सानो सानो भाइ त्यहाँ बित्नु भएकोमा चाहिँ गुरुङहरू हो नि त, गुरुङहरूको त लामो लामो कामहरू राख्नुहुन्छ। हामी राईको चाहिँ अब कसैले 3 दिन कसैले 5 दिनमा सिद्धाउँछ। अनि मैले चाहिँ अब दिनदिनै भ्याइँदैन, अब के गर्नु, घटना घटिहाल्यो, मलामी नै जानु नि भनेर पठाइदिएको बुढोलाई। अनि त्यो अर्को भाइको चाहिँ 13 दिने त्यस्तै राख्छ नि त, 13-14 दिने। अनि गुरुङहरूको त अनि बिस्तारै जाँदा पनि हुन्छ साथीहरू काममा भनेर। हाम्रो चाहिँ यहाँ टाढा टाढो पनि जाने चलन क्या साथीहरू काममा, टाढो टाढो। अब मरौ भनेपछि चाहिँ अब हामी जहीँ पनि पुग्छौँ, आफूले चिनेको जानेकोहरूकोतिर चाहिँ हामी पुग्नै पर्छ क्या साथीहरू। त्यस्तो यहाँको चलन। अरू चाहिँ मलाई त्यस्तै उस्तै हो, यहाँको चलन चाहिँ एकदम त्यो चाहिँ साह्रै मनपर्छ। मरी मरौहरूतिर चाहिँ सबैतिर चिनेको जानेकोहरूमा चाहिँ अब जानै पर्ने क्या, जाने आफू आफ्नोमा त्यस्तो केही घटना घटिहाले पनि आइहाल्नुहुन्छ होइन। अनि अब यसरी जाँदैछु साथीहरू। यसपालि त आलु कतै राम्रो फलेको छैन भन्छ कतै, अनि पुरा मेलोमा जान पनि अल्छी लाग्दो के। हुनु त समयको फल हो साथीहरू होइन। अब जहिले जहिले अरू बेला फलेर पैसाहरू यसो आनासुकी समातिएकै हो, जहिले तहिले घिउ र भात मिल्छ भन्ने पनि हुँदैन होइन। मान्छेको जीवनमा अब खेतीपाती पानी यस्तो चैत महिनाको दिनमा चाहिँ साथीहरू धेरै पानी पर्यो नि त, कति धेरै पानी पर्यो। अनि त्यसले गर्दा पनि यो आलुहरू अलिक नफस्टेको के नबढेको। यहाँ चाहिँ कम्ता चिप्लो छैन त हौ, ए लडी जाँदिनँ। अस्ति नै पनि यहाँ लडेको, मेरो यो पछाडिको भाग ठोकेर नि साथीहरू। अनि बाटो चिप्लो के, माटो चाहिँ चिप्लो, बाटो त के र अब यो जङ्गलघारीमा। अनि यहाँ मुरैको खोल चाहिँ बोकिराखेको छु साथीहरू। यो चाहिँ किन भन्दाखेरि नि, यो चाहिँ कताबाट जाउँ हौ, यो चाहिँ उयो मोबाइल हाल्नको लागि। अहिले अब यसरी भिडियो गर्दै आइएपछि त अब मोबाइल त भिज्छ। सानो थोत्रे छाता खोजी हिँड्ने साथीहरू, भेटिनँ क्या, यसो मोबाइल त छोपिराख्नुहुन्थ्यो नि। अनि मोबाइल लभरै भइएको छ, यता घर उता घर, मोबाइल पनि एउटा साथी नै पो हुन्छ त। यहाँ एकजना बहिनीको भिडियो अघि एकछिन छोटो मिठो सर्ट भिडियो बनाउनुहुन्छ बहिनीले, सुने चिया खाँदै। अनि क्या हुनु त अब परदेशी जीवनमा त्यस्तै हो नि हौ, परदेशमा कति गाह्रो हुन्छ होला। अब हामी त गइएको छैन, अर्काको सुन्दैखेरि मलाई आङ जिरिङ जिरिङ हुन्छ क्या। मेरो बहिनी पनि लेबनानमा पहिला 10 वर्ष बसेको, कति तर प्यारो गर्नुहुन्थ्यो अरे क्या मालिक मालिकनीले, आफ्नै छोराछोरी जस्तो आउनु नै नदिएर। अनि कस्तो हाम्रो बहिनीलाई त कति आउनु मन लाग्ने, तर त्यस्तो नराम्रो चाहिँ कहिले बिहेभ गरेन अरे, हाउसमै थियो मेरो बहिनी होइन। त्यस्तै हो, आफ्नो आफ्नो टेन्सन होता है होइन साथीहरू। लु फेरि आयो त हौ पानी त, कसो पो गरौँ हौ म त, जसै गर्दा हो नि त गर्नु पर्यो त। साथीहरूलाई मेरो मेलो देखाउँछु ल। सामान चाहिँ साथीहरू मेरो बुढोले खनेर ल्याउनु भएको। अब यो पुछार काँतला हो नि त, एकदमै पुछार काँतला हो। यहाँदेखि चाहिँ तपाईँको माथि घरदेखि चाहिँ उतैपट्टिसम्म आलु 11-12 मन आलु रोपेको। अब कस्तो फलाइ यसपालि त आलुले पात सुँघायो जस्तो छ हौ साथीहरू। ल अब चाहिँ मेलोमा लाग्छु, धेर नबोलौँ साथीहरू। साथीहरू म चाहिँ पानी पुरा आइराखेको छ, डिस्टर्ब हुन्छ होला भिडियोमा चाहिँ होइन। म चाहिँ आलु खन्नु गएको अनि भोक लागेर खाजा खानु घरमा आएको साथीहरू। खोले पनि बसाएको थिइनँ नि त, अनि आएको त पुरा मुसलधारे पानी आइराखेको छ। अनि अघिकै कामलाई कन्टिन्यू गर्दैछु साथीहरू। अब आफ्नै काम हो होइन, बरु सक्यो भने ढुक्कै हुन्छ, सक्यो त होइन, यसरी चाली चाहिँ सक्छु होला। यो पेटेस पेटेस पारेर अब चामल के भन्छ मल्खु सरौला छान्नु त टाइमै लाग्छ नि। त्यसैले अब के गर्नु हो, कामले पनि कहिले छोड्दैन साथीहरू। पानी चाहिँ यस्तो आएको छ कि भिडियो चाहिँ पक्कै डिस्टर्ब हुन्छ होला। त्यो भिडियो गरेर कता म्युटमा राखेर कता बाहिरको साउन्डहरू नआउने पनि बनाउँदा पनि मिल्नु चाहिँ मिल्छ होला, कता त्यो त्यति पारा चाहिँ आउँदैन। त्यहाँ एकजना सरले भिडियोमा चाहिँ सिकाइरहनु भएको थियो, खै राम्रो उयो गरेकै छुइनँ हौ साथीहरू। त्यो त अब आवाज सफा गर्ने के एउटा तरिका के सिकाइरहनु भएको थियो, सुन्नु चाहिँ सुने, उहाँको भिडियो चाहिँ हेरेँ, तर आफूले लागु चाहिँ गरेको छुइनँ। त्यो बिस्तारै गर्नुपर्छ। अहिले मोबाइलहरू पनि दुखै दुखैले चलाइराखेको छु नि त साथीहरू। क्यापेसिटी कम भएको मोबाइल छ यो मेरो रेडमी फोन। यो क्यापेसिटी कम भएपछि चाहिँ केही अट्दैन क्या, सोचे जस्तो उयोहरू नै फङ्सनहरू नै अट्दैन। त्यस कारणले गर्दा अब दुःख सुख यसले नै चलाइराखेको छु। धेरै के नक्कल पार्नु होइन, अब यसबाटै बिस्तारै बिस्तारै केही भइहाल्यो भने किनौँला भन्ने आश छ। हेर्दै जाउँ साथीहरू, आशा कतिमा कतिको उयोमा परिणत हुने हो, निराशामा भयो भने त नि भन्दै साथीहरू यस्तै हो। कस्तो दामी चालिन्छ के यसले चाहिँ नि, एकदम दामी। यसरी बसेर धेरै काम गर्दा पनि कम्मर कट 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 खान्छ साथीहरू। बुढी नै भइयो कि क्या हो जस्तो पनि लाग्छ घरिघरि त। र यतिको उमेरमा चाहिँ अब हार खानु चाहिँ हुँदैन।
आजको मेरो भिडियोहरू खासै त्यस्तो खतरावाला लामोवाला चाहिँ हुनेवाला चाहिँ छैन होला है साथीहरू, ठिकठिकैको नै हुन्छ होला। किनभने मैले भ्लग पनि बिहान ढिलो स्टार्ट गरेँ अनि खासै त्यस्तो केही कन्टेन्टहरू पनि थिएन र खासै गरिनँ। अब कन्टेन्ट पाइयो भने त जता पनि क्यामेरा घुमाएर के हो च्याड्याङ पनि गर्छ त, बनाउँदाखेरि भइहाल्छ कि। अब त्यही हो। अब भन्दै के बोलेको बोलेको म चाहिँ कम्मर टुट गया, कम्मर दुख्छ। मेरो बुढो पनि मलामी जानुभएको छ साथीहरू। किचनको ढोका खुल्ला छ, आउनु भएछ कि क्या हो। कस्तो दामी पिठो निक्लेको हेर्नु न साथीहरू। म त यो कहिले खाइसक्छु र, बिग्रिजान्छ राख्दा राख्दा पनि। सुँगुरलाई दिनुपर्छ कि। कस्तो मिठो निक्लेको क्या। सिस्नोसँग पनि एक छाप त खाइन्छ, धेर के खाइन्छ। अब सिस्नो टिपेर खानुपर्ने छ साथीहरू। तर यो मान्छे मरेको बेला नि साथीहरू सिस्नो खानु हुँदैन भन्ने चलन छ क्या हाम्रो गाउँमा। अनि म त खासै बार्दिनँ, 2 दिन 3 दिन चाहिँ बार्छु, त्यहाँदेखि चाहिँ खाइदिन्छु भेटेँ भने। त्यो मरेकै दिन चाहिँ खानु अलि अप्ठ्यारो लाग्छ, घिन लाग्छ। यसरी चालेपछि चाहिँ चट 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 उयो गर्नुपर्छ क्या साथीहरू, दामी हुन्छ, नम्बर 1। कम्मरै दुख्यो। अन्त साह्रो पर्दैन त साथीहरू, यसरी बसेर काम गर्दा पनि क्या यस्तो ढाड कम्मरहरू कटकट कट खानु। अनि बाहिर पानी यस्तो परिरहेको छ खतरा, अनि के गर्नु अब, यही कामहरू सिध्याउनु पऱ्यो भनेर लागेको, खोले सोले बसाएको, आगो पनि बा मरिगयो कि। त्यस्तै त्यस्तै हो साथीहरू आजको मेरो भिडियो भ्लग भनेको। अब के कस्तो भयो हेरेर तपाईँहरूले जज गरिदिनु होला। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, माया गरिदिनु होला। हजुरहरूलाई पनि तपाईँहरूले जति पनि सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहुन्छ नि साथीहरू, एकदमै एउटा म्यासेज चाहिँ सर्ट भिडियो लङ भिडियो हेर्न नभ्याउनु भए तापनि सर्ट भिडियोमा चाहिँ गएर एउटा म्यासेज चाहिँ ट्याक्कै छोडिदिनुहोस् ल। किनभने अब थाहै पाइँदैन के कसले सब्सक्राइब गर्नुहुन्छ, कतिको नाम आउँछ कतिको आउँदैन। अनि त्यस कारणले गर्दाखेरि मैले रिटर्न दिनु पनि ब्याक दिनु पनि पाउँदिनँ। अनि चाहिँ सब्सक्राइब पनि घटिजाँदो रहेछ क्या। त्यस्तै त्यस्तै नै होला हौ कारणहरू। अनि त्यसले गर्दाखेरि अनि अब सब्सक्राइबको एकदम आवश्यक। अनि उता बारम्बार भनी पनि राखेको छु, वाच टाइमको पनि अति नै आवश्यक। अनि यो दुईवटा कुरा चाहिँ कहिले पुऱ्याउनु होइन, एकदमै टेन्सन क्या। दुईवटा कुरा चाहिँ अब पुऱ्याउनु चाहिँ गाह्रो। मेरो लुगा पनि खै त्यही हो साथीहरू, अब के गर्नु, म मात्रै होइन सम्पूर्ण साथीहरूको त्यही समस्या हो। अब भनी पनि राख्नुभएको हुन्छ साथीहरूले होइन। अनि मैले पनि जहाँसम्म अब सपोर्ट गर्दैछु जस्तो नै लाग्छ, जस्तो भन्दा पनि गरि नै राखेको छु होइन यहाँहरूलाई पनि भन्दै अहिलेलाई चाहिँ छुटौँ साथीहरू। अब खासै यहाँदेखि उताको त के, अब सामान्य खानापिना बनायो खायो यता त्यता त्यस्तै त हो, अब खासै केही पनि हुँदैन भन्दै भोलि भेटौँला अर्ग्यानिक भिडियोको साथ। बाई बाई साथीहरू, बाई बाई।